विद्यालय।
एक जहान सानो गाडीमा बोतल हुई वहाँ पानी बगेर।
ल अब यो नेपालकै उत्कृष्ट राम्रो होस्, चर्चे होस्।
एक गाउँ लगा।
लड्डु यहाँ एउटा लड्डु पनि राखिदिनु यहाँ।
ल सुनिल उठाउ त्यो सबै लड्डु सड्डु खोल्नु।
नमस्कार, म राजेन्द्र कडेल, शुद्धोधन गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष एवं शुद्धोधन गाउँपालिकाको प्रवक्ता। खास गरी आज फर्साटिकर माविको कक्षा 9 देखि 12 को प्राविधिक धार सिभिल इन्जिनियर कक्षा 9 देखि 12 को सिभिल इन्जिनियर धारको जुन अहिले नवनिर्मित भवनमाथि हामी छौँ। आज यो भवन पहिलो स्टेज ढलाइ हुँदैछ। खास गरी यस पेरिफेरीका विद्यार्थीहरूलाई, आर्थिक हिसाबले सम्पन्न नभएका विद्यार्थीहरू, मेहनती मेधावी विद्यार्थीहरूलाई आफ्नै घरको खाना खाएर कक्षा 9 देखि 12 को सिभिल इन्जिनियर पढ्ने छन् भन्ने उद्देश्यका साथ हामीले यो विषय चाहिँ हामीले शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को फर्साटिकर माविमा ल्याएका छौँ। जस अनुरूप आज हामी यो भवन निर्माणमा उपस्थित भएका छौँ। खास गरी यो भवन को यो बजेटको सन्दर्भको कुरा सङ्घीय सरकारको राष्ट्रिय योजना आयोगको विशेष अनुदान मार्फत परेको 5 करोड बजेटको टेन्डर भए अनुरूप 3 करोड 45 लाखमा यसको टेन्डर सदर भएर यसको काम अगाडि बढेको छ। यो 18 महिनाभित्र सक्ने गरी यो काम, यो भवन टेन्डरको यो सम्झौता भएको छ। जस अनुसार आज 6 महिना बितेको छ भने अब बाँकी रहेको एक वर्ष दिनमा यी सबै कामहरू सम्पन्न रहनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र यो बजेट व्यवस्थापनको लागि सम्बन्धित राष्ट्रिय योजना आयोगका कर्मचारी मित्रहरूलाई पनि मैले आभार प्रकट गर्न चाहन्छु। यसै गरी अरू अन्य हाम्रा क्षेत्रका सांसदहरूज्यूहरूलाई पनि मैले स्मरण गर्न चाहन्छु। तपाईँहरू सबैको समन्वय र सहयोगले यो बजेट यहाँ आएको छ र यो बजेट कार्यान्वयन गर्नको लागि हाम्रो शुद्धोधन गाउँपालिकाको प्राविधिकका टिम, यहाँ हाम्रो विद्यालयका कर्मचारी टिम, समितिका सम्पूर्ण साथीहरूको समन्वयमा यो चाहिँ कामहरू अगाडि बढिरहेको छ। त्यस मानेमा मैले सम्पूर्णलाई सहयोग गरेको सम्पूर्ण सहयोगीहरूलाई मैले आभार प्रकट गर्दै यो भवन छिट्टै सम्पन्न भएर एक वर्षभित्रै सम्पन्न भएर यहाँ कक्षा 9 देखि 12 का सिभिल इन्जिनियरका विद्यार्थीहरू यो भवनमा आएर, यो अत्याधुनिक भवनमा आएर आफ्नो शिक्षा लिनेछन् र यस क्षेत्रको एउटा प्राविधिक शिक्षाको उन्नयन विकास र हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। खास गरी गराउनलाई हामीले यहाँ फर्साटिकर माविको झन्डै 4 बिघा जग्गा यस क्षेत्रमा रहेको हुनाले हाम्रा ती विद्यार्थी भाइ बहिनीहरूको उनीहरूलाई सबै खेलकुददेखि लिएर त्यस किसिमको वातावरणको समेत आवश्यकता पर्ने भएको हुनाले यहाँ त्यो किसिमको आवश्यकता तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुटबल ग्राउन्डहरू छ, त्यस किसिमका अरू अन्य ग्राउन्डहरू, खेलकुदका सामानहरू पनि यहाँ व्यवस्थापन गर्न सकिने भएको हुनाले कर्मिक रूपमा हाम्रो फर्साटिकर बजार अलि बजारको चाप बढ्दै गएको हुनाले त्यहाँ घाइँघुइँ आवाजहरू, साउन्डहरू र बाटोघाटो चाहिँ बढी व्यस्त भएको हुनाले त्यहाँ एक्सिडेन्ट हुने सम्भावना पनि प्रबल रहेको हुनाले भोलिका दिनमा हामीले फर्साटिकर माविलाई कर्मिक रूपमा यसा ल्याएर सबै कक्षा सञ्चालन यता गर्ने प्रयत्न गरिरहेका छौँ र हाम्रो फर्साटिकर मा.वि पुरानो भवनलाई एउटा फरक ढङ्गबाट अब अत्याधुनिक रूपले एउटा व्यावसायिक हिसाबले अथवा चाहिँ कुनै एउटा धार त्यहीँ राखेर यो विषयमा चाहिँ यसरी छलफल गरेर अगाडि बढ्ने प्रयत्न हामीले गरिरहेका छौँ।